अगाडि धुलो। ओइ! हो। जाऊ जाऊ अघि जाऊ। टाढा जाउँ कि होइन, म त के याद हो। दामी कुकुर भेटिसकेको छौँ है हामीले। ल ठुलो छ क्या, तल गएर उता के अरे उठ्दा पनि नठोक्ने खालको छ क्या, यस्तो छ क्या, पुरै ठुलो छ क्या। त्यहाँनिर गएर नाच्दा नि हुन्छ, खेल्दा नि हुन्छ, फुटबल ग्राउन्डै रहेछ।
ठुलो छ है।
पोतो फोटो खिच्ने
एकदमै फाइदाजनक चिज हो यो।
फाइदा हुन्छ है यसले पानीवाला। धुलो खै बबाल हुन्छ। आम्मामा। हामी चाहिँ तिनजना तिनवटा बाइकमा जाने भनेको फेरि दुईवटा मात्रै जाने भयो। अनि एउटा चाहिँ त्यो एउटा बाइक छोडिरहेको थियो तलै। सो नयाँ हुन्छ भने भिडियोलाई च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि बेल आइकनलाई अलमा क्लिक गरेर छोडिदिनु होला। सो अगाडि दुईजना छ, अब दुईजनाको पछि पछि जाने हो म चाहिँ। घाम चाहिँ खासै लागेको छैन त्यति मजाले, धुम्म धुम्म भएछ, पानी पर्ला जस्तो भएछ, त्यस पानी पर्छ जस्तो लागिरहेछ। हेरौँ पानी पर्छ कि पर्दैन। यस्तो धुलो बाटो छ बाफ्रे, कुरै नगरौँ है। बाटो फेरि यहाँ अड बनाएको छ नि त, दामी छ। तलतिर त देख्न सक्नुहुन्छ गाउँ तोरीहरू हरियाली फुलेर दामी भएको छ होइन। सही हो ल, दामी छ है। हामी चाहिँ पारीदेखि लिएर बाटैबाट जान्छौँ, तर कहाँ जान्छौँ भन्ने कुरो चाहिँ थाहा छैन, तर तपाईँहरूलाई पुगेपछि थाहा हुन्छ अब है। गोरु लडेको हेरौँ न। आएर बङ्गे बाइकसँग तल पुऱ्याइदिएर छैन त यार। देख्न सक्नुहुन्छ तपाईँहरूले दामी धोबीको पुल पनि छ यहाँ माथि चाहिँ। अब हामी चाहिँ अहिले भनेको चाहिँ हौचुर खोला भन्ने ठाउँ आइसकेको छौँ खोलामा। यो खोला अब हेर्दा अहिले यस्तो छ, पछि चाहिँ खतरा बवाल हुन्छ बाप्रे, पुरै यो बाढी आएर बगाएर यस्तो बनाएको। यहाँ माथि एउटा सानो पुल त तर्ने, त्यो पनि बगाएर लगेर अवस्था। केटाहरू पछि आउँदैछ मलाई धुलो खुवाउनलाई, म पछि धुलो खुवाइदिन्छु। रर्किँदैछ धुलो। सँगै जाउँ ट्र्याकमा सँगै सँगै जाउँ भनेको फेरि यहाँ अगाडि धुलो। ओइ! मलाई ढाँट्यो नि त टोलीले यार। झुक्क्या यार, गाई झुक्क्या झुक्क्या, मलाई सँगै जान्छ होला भनेर रोकेको, म अगाडि पो गएर यार। केही नदेख्ने धुलो उडाउँदै मान्छे आउँदो रहेछ, हल्का बिस्तारै दिनुपर्छ कि यस्तो आउँदा धुलो बिस्तारै के खुवाउनु है। धुलो उड्यो होला, के गर्नु, धुलो उडिहाल्छ। सँगै जाउँ भनेर अगाडि मलाई धुलो उडाइदिने। धुलो खुवाइदिउँ न अब के छ। जाऊ जाऊ अघि जाऊ। जस दामी दामी धुलो खुवाइ खुवाइ हुँदैछ होइन। दामी छ यार गाउँहरू, दामी कस्तो दामी देखेको यार। सही हो। ल ल ल, यस्तो धुलो खुवायो मलाई माया गरे। तिमीले त सुरुमा धुलो खुवाउने भनेको यार तिमीले। ल अब चाहिँ हामीले सँगै जान सहमति भइसक्यो है। सो अहिले भने हामीले कट्टी आइपुगेको अवस्था छ। अब कट्टीदेखि अब उता कता हो, झट्टीतिर लाग्नु पर्ला जस्तो छ। अब यहाँदेखि चाहिँ हामी खतरा अफरोडिङ लाग्नेवाला छौँ।
अवस्था। ट्र्याक्टरले पुरै खोलेर बिजोग बनाएको छ नि त। भित्रबाट जाउँ कि रनमा चाहिँ कस्तो खाल्टै पसेको यार,
जानुपर्छ। ए चढौँ न तेरिके।
चिप्लेको चिप्लेको गर्छ ज्यामाले पनि, भित्रबाट हाल्नु भने कस्तो पस्ने।
भर्खर छ यो पनि देखाउनु जानु।
ल फाइनली चढ्यो चढ्यो चढ्यो। ल हामी चाहिँ अब उकालो चढिसकेको अवस्था छ, अब कहाँ पुगिन्छ हेर्दै जाउँ है त। अहिले भने चाहिँ हामी चाहिँ अलिक गाउँमा आइपुगेको छौँ, अलिक माथि देख्न सक्नुहुन्छ गाउँ छ यहाँ चाहिँ, अलिअलि घरहरू रहेछ, दुई तिनवटा भन्दा पनि धेरै घरहरू रहेछ, गाउँ नै रहेछ। अब यहाँदेखि कता जानु पर्यो, अगाडि जाँदैछ टोलीहरू त, म चाहिँ अलिक पछाडि पछाडि छु, किनकि धुलो यस्तो उडायो क्या गाइजहरूले। अहिले चाहिँ बाटो त्यस्तो नराम्रो हुँदैन, धुलो चाहिँ बहुत हुन्छ, तर बाटो खासै त्यस्तो अप्ठ्यारो नराम्रो चाहिँ हुँदैन बाटो। गाह्रो छ यार, हेरिरहेछ है सबै, कस्तो लाग्यो क्या, अप्ठ्यारो लाग्ने यस्तो बाटोमा हेर्दाखेरि त सबैले हाँस्दैछ भनौँ, ऊ हाँस्दैछ कि को हाँस्दैछ। गएको त यहाँ त कत्रो खाल्टो यहाँ। मलाई के थाहा त अब, अनि तपाईँलाई थाहा हुँदैन र?
कहाँ म नि त्यहाँ पुगेको छैन नि त।
को पुगेछ त? रविन पुगेछ?
पुगेको भए म जरि बसिरहन्थेँ त।
ल चाहिँ ल नि
यता ओडाबाट जान्छ होला हौ।
ओडाबाट जाँदैन।
बाटै कन्फ्युज भयो क्या, कहाँ कहाँ टोली पनि थाहा रहेन रहेछ, मलाई पनि थाहा छैन। अब अगाडि जाउँ, अलिक माथिदेखि कहाँ हिँडेर जानुपर्छ जस्तो लागिरह मलाई चाहिँ। अब ठाउँ चाहिँ कुन ठाउँ लान लागेको मलाई पनि थाहा छैन होइन, तर एउटा ठाउँ छ भन्छ दामी खालको ठाउँहरू, यहाँ माथि डाँडामा कता छ अरे, अनि त्यतै जाउँ भनेर चाहिँ आएको खासमा चाहिँ हामी होइन। ल सो फाइनली हामी चाहिँ यहाँनिर के यो ठाउँ के भन्छ,
फाइनल्ली हामी हौचुर भन्नाले मुनतिर छौँ। के अरे ओडा कार्यालय भन्नु
हौचुरको टुप्पो टुप्पोमा आइसकेको छौँ। देख्न सक्नुहुन्छ मेरो हालत चाहिँ यस्तो बनिदिएको छ टोलीले होइन।
अस्ति त्यो प्यान्टी लगाएर त्यो नुहाएको होइन, त्यो के के भनेको ठ्याक्कै त्यो हाँस्ने निकाल्दैछ।
अब यहाँदेखि अगाडि जाउँ भनेको
म यति हाँसिनँ
रविन
20 मिनटको बनाएर सबै हेऱ्यो, हेर्न भने
सही हो सही हो। अब हामी जानु लागेको चाहिँ कहाँ भनिदिनु त नि हामी अझ
त्यो के के भन्छ क्या यहाँबाट।
त्रिमाकोट गढी, त्रिमाकोट गढी।
के गढी, प्रिमाकोट गढी अरे। अब फर्स्टचोटि जाँदै गऱ्यो कस्तो छ अब हेरौँ अब।
अनि त्यस पछाडि के अरे त्यहाँनिर अनि के के छ हेरौँ।
ल
त्यहाँ चाहिँ कुलो पनि छ भन्ने चाहिँ, सुरुङ कुलो पनि छ भन्ने कुरा छ। समयले भ्यायो भने 4 बजिसकेको छ यतिखेर।
डाँडा छेडेर कि डाँडाको मुनिदेखि सुरुङ खनेर लगेको कुलो छ अरे क्या त्यहाँनिर, बबाल तरिकाको। ल गएर अब हेर्नुपर्छ, ल जाउँ अगाडि। Let's go Primakot गढी के अरे, जाऊ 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 जाऊ, म धुलो खाँदै आउँछु पछाडि। बडा दामी आइरहेछ क्या, कस्तो दामी तोरीहरू यार, गाउँहरू दामी तरिकाले आइरहेछ है। सही हो, अहिले चाहिँ हामी गाउँमा आइसकेको अवस्था छ। हाम्रो आजको मेन उद्देश्य भनेको हौचुरलाई एक्सप्लोरिङ गर्ने, एक्सप्लोर खोटाङ रावेसी हौचुर। ल
सजिलो चाहिँ यताबाट जानु नि।
नजिक पर्छ यताबाट चाहिँ
वडा पुग्दा त यहाँ माथि पुगिसकिन्छ नि।
त्रिमाकोट गढी पनि पुगिसकिन्छ।
वडा कार्यालयदेखि चाहिँ
यताबाट भिडियो बनाउनु भने यहाँबाट जानु, देउरालीबाटै जानु, बडाउनै बडाउनु कहीँबाट सजिलो।
वडा कार्यालयबाट जानु। त्यहाँनिर यता चौतारीहरू पनि छ।
वडा कार्यालय छेउदेखि नै जाने भयो, यहाँदेखि चाहिँ हिँडेर जानुपर्ने छ, धेरै लाग्ने छ हिँडेर। अब हिँडेर जानुभन्दा बाइकमा आइसकेपछि के हिँडेर जानु भन्ने हुन्छ नि त, त्यही भएर अब बाइकमै जाउँ, जहाँसम्म बाइक जान्छ त्यहाँसम्म जाउँ, त्यहाँदेखि चाहिँ हिँडेर जाउँ भन्ने सल्लाह हो। त्यही भएर लाग्यो अब धुलो खाँदै। सही यो दामी ठाउँमा आइसकेको अवस्था छ अहिले हामी चाहिँ। ल आलु पनि दामी तरिकाले यहाँनिर भइसकेछ है। धुलो उडाउँदै कता हिँडेको माटोरुल्ला, बाटो त बबाल बनाएको अवस्था छ।
के छ अवस्था त्यहाँदेखि? दामी देखिन्छ, केही देखिँदैन। एक दुईवटा मिठो सिनेमेटिक हानिदिउँ नि त यहाँबाट। ल है त, यहाँ किन हामी निस्किसक्यौँ। अब चाहिँ पाइलटको बाटोमा धुलो उडाउँदै, कान्छीलाई बोलाउँदै, मोटर गुडाउँदै, यो आमा गीतसँगै हानिन्छ नि हामी त फेरि है, कडा आउँछ नि फेरि हाम्रो प्रस्तुति त। त्यहाँ यहाँदेखि जाने हो र होइन नि? मेकअप गर्न मन छ भने चाहिँ पाउडर लिन आउँदा हुन्छ है। यहाँनिर नेचुरल पाउडर फ्रीमा बिक्री वितरण भइरहेछ। सम्पर्क नम्बर 98 0। ल बबाल ठाउँ आइसकेको अवस्था छ हामी चाहिँ। ल अहिले चाहिँ ए सही छ यार। ल दामी तरिकाको यहाँनिर चाहिँ खेत रहेछ।
अहिले बनिराखेको छ नयाँ भवन,
मोतीको वडा कार्यालय अरे आइसकेको छ छेउमा। हाँस्दैछ यहाँ हेऱ्यो नि, हिचो हाँस्दैछ रविने स्याल।
स्वास्थ्य चौकीको भवन छ भने यहाँनिर चाहिँ
म डक्टरहरू हो कि हो त्यहाँ त?
नेट चलाउनुको लागि चाहिँ बच्चाहरू हेर्नु।
सही हो। ल अब अगाडि जाउँ अझै।
यता हौ, ओहो सर
कता गएको गएको एक गोरुले हाने जस्तो। बाबै बाबै बाबै। ल है सही छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। तोरी बारीमा हो, तोरी बारीमा दामी ठाउँमा आइयो है, होइन रविन सर?
आउनु त आइयो,
आउनु त आइयो, जाने कसरी भन्ने जस्तो कुरा गरेर तिमीले त नि।
कसरी भन्न पनि
कता हो रविन बाटो?
लु आउनु।
पक्कै पनि यो एउटै मात्रै बाटो छ,
गाइड लिएर हिँड्यो
ल हाम्रो गाइडै आजको। ल
हामी यतै नै अगाडि बढ्छौँ।
अहिलेसम्म नआएको गाइड हो फेरि।
दामी तरिकाको घरहरू छ यहाँनिर। खेतमा चाहिँ पुरै अहिले चाहिँ यो गाउँ छनलाई होला मलहरू थुपारेको दृश्यहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। मनमोहक दृश्यहरू, मनमोहक मगमग मगमग दृश्यहरू देख्न सक्नुहुन्छ।
मकमक पनि छ त।
अब हाम्रो गाइड अगाडि हिँडिरहेछ, गाइडलाई पछि जाने हो, कहाँ निकाल्छ, कुन खोलातिर हाल्ने हो कि खोलातिर निकाल्ने हो कि थाहा छैन। तर मलाई लाग्छ यता पर पनि बाटो चाहिँ जानुपर्ने रोड चाहिँ है, रोड गएको भए एकदम दामी तरिकाको हुन्थ्यो। त्यो बाटो गएको चाहिँ रहेन रहेछ। र पनि हिँडेर हिँडेर पनि मजा मस्त
साइकलमा भिड छ यार यहाँबाट।
भयो भयो
भयो यार अहिले भयो।
मलाई त आइरहेछ। ल हिँड्नु न, गाइड भएर बोल्ने होइन क्या धेर।
बेला
हामी अगाडि लाग्यौँ लाग्यौँ लाग्यौँ।
ल
अलिकति अगाडि लड्नुपर्छ नि यार, क्यामेरा बन्द गरेपछि लडिजान्छ यार।
तल केटाले खतरा जोत्दो रहेछ त, जाउँ कि के हो भिडियो बनाउनु?
आधी घन्टा लाग्ने छ नि।
अहिले जोत्नु लाउँछ अन्त आउँछ।
सही।
यो चाहिँ कसको पेटी जाँदैछ कि
ल है बाटो चाहिँ यस्तो छ।
मेरो सुनिल ब्रो
ल यात्रा गर्ने क्रममा कहिले कहिले यस्तो बाटो पनि हिँड्नुपर्छ हामीले।
अच्छा, हमको सिखा रिया है।
ल है दामी तरिकाको दामी ठाउँ जाँदैछौँ हामी चाहिँ आज चाहिँ। ल बबाल देखिरहेछ भ्यूहरू यता हेरौँ, यो आगो लागेर रुख फेरि अर्कै देखिरहेछ क्या।
पुरानो
रुख र रविने चिन्ने त म, रविने कहाँ छ? अगाडि नै रहेछ।
गजब बेइज्जती है।
केटाहरूले बेइज्जती गर्ने भयो नि हो। तर साइकल भएको चाहिँ मैले यति पनि रुइकाइदिन्थेँ क्या।
बाइकै रुइहालिन्छ नि यतिमा त।
बोकेर ल्याउनु पर्थ्यो नि अघि त्यहाँबाट।
परदेखिको क्या परदेखिको
परदेखि आउँछ क्या हो बाइक त है, आउनु त
अघि पर आउँथेन क्या त्यो ठाउँ।
रड बाइकहरू मात्रै आउँछ।
रड बाइक।
हाम्रो आइहाल्छ नि।
ल है, घाँस बोकेर जाँदै हुनुहुन्छ आमा चाहिँ, बाबा फेरि पछाडि हात लगाएर लुक लुक। बुढीलाई सघाउनु पर्दैन हो।
कसको बाबु हो जाँदा बाउलाई कसको हो बाबु चाहिँ। अब बुढी आमा, त्यति बुढी आमा छ, मुन्दा लगाइदियो।
हामी हेरेको हेरै
जोडी मिलाइदिएको नि मैले अब नि।
लु खै यता पनि एउटा भिडियो जाओस् त।
हेरै
हामी चाहिँ हेरेको हेरै, हामी चाहिँ हेरेको हेरे।
ए
यो ऱ्याप हान्दै के हो रबिन?
यो केटाहरू मस्तीवाला भएको छैन, अलिकति हिँड्न जोस चलिरहेको छ।
हान्यौँ हान्यौँ,
किन भन्दाखेरि
ए हामीसँग हिँड्दाखेरि त यस्तो
के चैना पाइन्छ भनेर हिँडिएको छ, भरे लास्टमा आलु।
जहाँ मलाई बाटो भने जानुपर्ने त्यहाँ रहेछ।
हेर्नु त उतिबाट आउनुलाई, उतिबाट आउनुलाई हेर्नु त।
त्यही त त्यो मान्छेले भनेको सही नै हो कि के हो, अघि तलबाट उकालो जानु तपाईँहरू छिटो पुग्छ भनेको हो नै जस्तो लाग्यो। अहिले यहाँ आउँदा थाहा पाएँ।
हामी चाहिँ तलबाट अघि उकालो चढेको, तर हामीले
के भएर अर्को देखाइदिउँ न यसपालि त, यहाँ हेर्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ हाम्रो
यो
उकालो हिँड्नुभन्दा त्यो चाहिँ हिँड्न सजिलो छ। जे भए पनि हामी त्यति पलाटिएको मान्छेहरू पनि।
ल जस्ट एउटा पार्टी आइसकेको छ। यहाँ बसेर चाहिँ हामी चाहिँ खाजा चिया खानुपर्ने हुन्छ। खाजा लिएको छ। ल यो चाहिँ पुरानो बर रहेछ, पुरानो भन्दा पनि यङ रहेछ यो चाहिँ है, यङ अहिलेको यङ जेनेरेसनको बर।
यो पारीको गाउँ कहाँ आउँछु
यो दमकु हो नि,
दमको हो त्यो बारीको। यो
दम्कुको ठ्याक्कै हामी
दमकु ओल्लो पाटा। फेरि
दम्कुको अपोजिट पछाडि छौँ न हामी, अगाडि दम्कु यो भयो, हामी आउँछौँ यहाँनिर।
अगाडिपट्टि छौँ हामी, अगाडि चाहिँ दम्कु हुँदैछ।
अनि जानुपर्ने हामी यता माथि होला होइन।
अब हामी यहाँबाट पक्कै पनि यता लागौँ अगाडि।
आइपुग्यो जस्तो लागेन मलाई आज, कहाँ आइयो आइयो जस्तो लागिरहेछ।
हामीले बाइक कम गलत ठाउँमा राख्यौँ क्या,
हाम्रो डेस्टिनेसनमा चाहिँ आइज पुग्न लाग्यौँ भनेको खै अब डेस्टिनेसन सरेको सरेको भयो जस्तो छ। के भयो अरे रबिन?
गलत ठाउँमा बाइक राख्यौँ क्या, धेरै टाढो पर।
त्यो तलबाट हिँडेर आएकोबाट छिटो हुँदैछ हामीलाई होइन। यो जहाँसम्म बाइक जान्छ त्यहाँसम्म गएर हिँड्ने हो भनेर आइयो, थोरै हिँड्नुपर्छ भनेर झन् त धेरै हिँड्नु पऱ्यो। यहाँ त दामी दामी खेतहरू रहेछ नि यार।
त बबालै रहेछ हौ त्यहाँ साँच्ची हो।
त्यही त हो,
कता हो?
यस्तो ठाउँतिर पनि घर रहेछ यहाँनिर। ल हाम्रो यात्रा अझै जारी नै छ।
ऊ त्यो त्यसमा तपाईँले भन्नु विशेष केही छ?
अझै जानुपर्ने कहाँ हो, अझै आइपुग्न जानुपर्ने कहाँ हो भन्ने कुरो नै थाहा छैन, अझै आइपुगेको छैनौँ हामी।
केही देउटै
जे जाँदैछ ठाउँहरू देखाउँदै तपाईँहरूलाई यस्तो छ ठाउँ चाहिँ है गाइज। धारा पानी चट्टसँगले यहाँ मसिनो फुच्चाफुच्ची भन्नाले भाइ बहिनीहरू खेलिरहेको अवस्था छ, बाख्रा पाठा पनि खेलिरहेको अवस्था यहाँनिर। ल रबिनलाई त बाख्राले हेरेकै रहेछ त अनि के हो, चिन्छ कि के हो? के छ कान्छी, ठिक छ?
यहीँ छ होइन हौ, भारत नेपाल छ। पत्रे भाइहरू मोचा बोकेर मोचाको बल चाहिँ पाइरहेको छैन कान्छा।
ए यो कान्छा त खेलाडी रहेछ कि के हो यार, दाना बोकेर।
कुकुर आइसक्यो।
के हो
होइन म त के आज
के आयो?
यो कुकुर देखेर चाहिँ म तर्सिरहेको छु नि।
ल यो कुकुरले पनि हामीलाई चिन्यो यार। आइज आइज बुच्ची, आइज आइज आइज।
एक्कासी आयो क्या।
ल दामी कुकुर भेटिसकेको छौँ है हामीले। ल हे हे आइज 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 आइज।
यस्तै रहेछ क्या मच्चाको बल होइन कान्छा?
सही होला, दामी कुकुर छ है।
मच्चाको बल हामी नि यो यसरी नै खेलेर हुर्केको मान्छे हो।
कान्छो के हो नाम?
महेश भुजेल।
महेश के हो? बाप्रे, अनि तिम्रो दाँत के भयो?
दाँत कहाँ गयो? दाँत खै मुसाले खाइदियो।
मुसाले खाइदियो।
कान्छीहरूको नाम चाहिँ के हो? बुढीहरूको नाम चाहिँ
ममता भुजेल र मटन भुजेल।
हो? तिमीहरूको घर हो यो?
हजुर।
दामी रहेछ त अनि ठाउँ त यार।
भाइ गीत गाउँछ भने अलिक गाउँदैन।
यहाँदेखि त्यो ठाउँको नाम के अरे?
के गर्छौ तिमी?
चिन्ने साह्रै के हो?
चिन्डेश्वर भन्ने कता हो थाहा छैन?
कतिमा पढ्छौ? एकमा।
त्यो यस्तो कुलोको सुरुङ छ नि, त्यो कहाँ हो?
के के ठाउँ भने मिडिया पिरमाको अरे प्रिमा
प्रिमाकोट गढी हौ।
प्रिमाकोट गढी भने कता हो? ल यहाँको मान्छेलाई थाहा छैन प्रिमाकोट गढी भनेको, अब हामीलाई थाहा हुन्छ त अनि।
हामी जङ्गल आज धेरै घुम्छौँ जस्तो चाहिँ अनुभव भइरहेको छ।
ल कान्छा र कुकुर बोलिरहेको छ। कुकुरको नाम चाहिँ के हो यसको नाम चाहिँ?
कुकुरहरू इमान्दार कुकुर एकदमै।
कान्छा कुकुरको नाम कुकुरै हो?
कुकुरै हो नि।
ल सही हो। ल ल बाई बाई बस है। ल यहाँ अर्को कुकुर छ, यसले बजाउँछ कि के हो? डर लाग्यो यार, यस्तो कुकुर देख्दा फेरि डर लाग्छ नि मलाई, यस्तो टोक्छ।
ओडा अध्यक्षले बाँकी राखेको।
कता भनेर सोद्धा हुन्छ।
जङ्गल आयो अब कता फेरि उकालो।
अब जङ्गल जाने हौ हो उकालो, त्यो टेन्सनको विषय भएन नि।
बा
जङ्गल जाने, जङ्गल घेरेको मान्छे जङ्गल आउँदा तर्सेर भयो होइन नि।
हेर आमा, बुढाहरूले कहाँ पुऱ्याउँछु भनेर ल्याएको, कहाँ पुऱ्याए। के सोचे थिए जिन्दगीमा, के के भयो आज,
हामी चाहिँ अहिले प्रिमाकोट गढीमा चढ्दैछौँ। उकालो उकालो बाटो
समय सही भने जस्तो अब भइगयो नि यार।
यहाँबाट होला।
यति नगरे त उकालो चढै चढिँदैन नि। अनि आइ हौ कहाँले त्यो हजुरको परदेखि अग्लो डाँडामा चाहिँ आइपुग्यौँ हामी, तर कुलो चाहिँ कुन दुलोबाट छिरेको छ थाहा छैन। आइ।
बाघ बुढो र स्याल कन्नेरी कहिले एकैनास हुँदैन। केटाहरू त्यहाँ पुगेर त्यही
कुलो चाहिँ कुन दुलोमा छ?
बसिरहेछन्।
खै कुलो दुलोभित्र पस्यो भने जस्तो भइगयो नि होला नि। यहीँ पुग्दाखेरि कुलो गायब।
हामी अझै
प्रिमागढ गाडी कि के गाडी हेरे यो चाहिँ?
घरमुनिबाट छ कुलो, त्यो घरमुनिबाट
ठिक छ।
कुलो चाहिँ यही त यही पहाड मुनि छेडेर लगेको छ। बापरे,
पहाडको मुनिबाट चाहिँ कुलो छ। डाँडै डाँडै जाँदा हामी भेटिन्छ क्या त्यो कुलोलाई।
भेटाइँदैन।
यो पहाडको मुनिबाट चाहिँ कुलो छेडेर लगेको छ अरे होइन भनेर चाहिँ भन्दैछन्, तर कहाँ हो भन्ने कुरो थाहा भएन।
यता निकालेको छ नि त यहाँ।
ठाउँ चाहिँ यस्तो आइसकेको छौँ। यो पहाडी देख्न सक्नुहुन्छ दमको।
पारी चाहिँ देखिएको दम्कु भन्ने ठाउँ हो।
नरौ बा, नरौ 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 नरौ, यस्तै हो क्या। अब भर्खर गर्लफ्रेन्डले छोड्यो नि त, त्यही भएर नि निराशा छ क्या। ल गाइस, देख्न सक्नुहुन्छ दामी तरिकाको छ है यो चाहिँ। यो कुन वनस्पति हो यो? यसो हेर्दाखेरि त यो त सर्लक्क परेको लम्रक्क परेको वनस्पति जस्तो देख्न सकिन्छ यसो हेर्दाखेरि, तर नाम चाहिँ मलाई थाहा भएन। एकजना चाहिँ त्यहाँ पर, ए सरी,
सुरुङबाट चाहिँ
कता बाटो?
खै बाटो कता थाहा नै भएन।
माटो निकालेर
यो के हो? अब हामी चाहिँ आज त्यो होइन, आज हामी जडीबुटी खोज्ने आएको हो यहाँनिर चापा चापा पथरियाको
जडीबुटी खोज्न आएको, पथरियाको दबाई, पथरियाको दबाई। यो पनि छ, यो मान्छेलाई पथरिया छ भनेर
दबाई, मुटु दुखेको दबाई, के के दुखेको दबाई हामी खोज्न आएको यहाँनिर आज। खोज्दैछ उता।
कौन है ये लोग, कहाँ से आते हैं ये?
सुरुङ छ कि यहाँनिर चाहिँ माटो निकालिन्छ है।
सुरुङ, यो सुरुङ मार्ग,
रातो माटो निकाल्ने ठाउँ हो यो।
सुरुङ मार्ग यही हो।
सुरुङ मार्ग नै जत्तिकै छ।
आम्मा लु यहाँ त यार परिवारै अट्ने रहेछ नि त अनि।
सुनिलको परिवार पछि यो भएपछि
ल सही छ गाइस, बलु
खास चाहिँ कहाँ हो?
खै जङ्गलै जङ्गल कुदाउँछ यार, कता हो कता हो। अरू चाहिँ होइन, मलाई चाहिँ मृग चाहिँ भेट्नु जस्तो लागिरहेको छ आज।
यही हो कि बाटो। त्यहाँबाट अलिकति उकालो गएपछि माथि हामी पुग्छ।
उकालो त्यही हो त्यही हो भन्दै हिँडे हिँडै हिँडे हिँडै
कहिले हिँडेको जस्तो हामीले गरेका छैन।
जे होस् तर रमाइलो त रमाइलो भइरहेछ है।
यस्ता सुरुङहरू चाहिँ धेरै देख्न सक्छौँ। आमामामामा, यो त के हो यस्तो?
ओ यो यहाँ त तल तल छिरी जाने खालको छ त अनि।
यो के हो यस्तो यो?
बाप्रे यार, क्यामेरा यस्तो देखिन्छ होइन, भित्र चाहिँ बबाल छ नि फेरि।
सुरुङ कुलो यसैलाई मान्ने त दिउँ न,
आहा, के हो यो? के बस्छ साँच्चीको यार?
कस्तो ढङ्ग बनाएको नि,
हो
गइरहेछ
तल ठुलो छ क्या, तल गएर उता के अरे उठ्दा पनि नठोक्ने खालको छ क्या।
लास्टै गयो।
खै अलिकति म हेर्छु।
यताबाट पनि रहेछ, यही यताबाट आएर यहाँबाट निक्लिँदो रहेछ यो चाहिँ।
लु हेर त त्यहाँनिर
यो के गर्ने ठाउँ? भुदी ठाउँ त होइन,
बबालै छ नि त यहाँनिर।
बबालै दुलो छ यो। यो भित्र
एकछिन लाइट लाएर हेरौँ न कतिको देखिँदो रहेछ,
बङ्कर निर्माण भइरहेको छ यहाँ चाहिँ।
देखिन्छ कि देखिँदैन त गाइज। ल यस्तो छ क्या, पुरै ठुलो छ क्या, त्यहाँनिर गएर नाच्दा नि हुन्छ खेल्दा नि हुन्छ।
सर्प छ एउटा
फुटबल ग्राउन्डै रहेछ, फुटबल ग्राउन्डै रहेछ।
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
ठुलो छ है, ठोकिँदैन मान्छे उफ्रिँदा नि
हत्तेरी
उभिँदैन छैन ल।
तिमी गएर उफ्रिँदा पनि भयो।
उभिने हो, छिर्ने हो।
छिरी हेर ल, हामी निकाल्छौँ क्या।
नठोकिने हावा त के गर्छन् यो
ल यहाँ पक्र, म छिर्छु।
हावा पर्दैन छिर्नु।
छिर ल, छिराउनु छिराउनु ल।
के के के
आमा रमाउँदै आउँदै त खुसी हुँदै छिराउ न छिर अरे।
के हुन्न क्या त्यस्तो काम गर्नलाई।
केटीलाई चाहिँ भित्र थुनिदिनु मन थियो। दाजु दाजु भन्ने पारौँ भनेको।
छिराएर मजाले भिडियो बनाउँछु भने खालको घुमाइ हो अरे यो।
भिडियो बनाउँछु एउटा यो लुच्चा हो।
आम्मा
केही गर्नु
हाम्रो गाइड चाहिँ ऊ भइसक्यो त अनि।
लक लागिसक्यो, केही गर्दा पनि छुट्दैन भन्ने खालको यहाँको भनाइ छ है।
तर यो यहाँ हेर्नु, त्यही हिँडेको एउटा फाइदा छ पनि फेरि। यहाँ भएको धुलो सबै झऱ्यो क्या, हेर्नु त पेन्टको धुलो सबै धुलो सबै झर्दो रहेछ क्या। यो के अरे झाडीहरूले सोरेर यसो गरेर होइन हिर्काएर पुछिदिँदो रहेछ पुरै।
प्रकृतिले दिएको
साँच्ची भूतको फिल्मको लागि त दामी लोकेसन छ है।
हर फिल्मको लागि चाहिँ एकदमै
कुदेर झाँसखारीतिर पछि जाने फेरि निस्किने।
म त केही
बाब्रे, यहाँ त बाँदर पनि लडी मर्छ यार, यस्तो भिड रहेछ।
भिड यस्तो भिड छ कि
ल ल, कति किलोमिटर होला यो भिर?
उस्तै मान्छे बाँच्दैन।
के धेरै न।
ल हामी चाहिँ अब यो भिरको किनारै किनार जानुपर्ने अवस्था आइरहेछ। ल अब तल त्यो होइन, त्यो त पारीबाट देखिने ठाउँ हो त्यहाँनिर।
ड्रागन फ्रुटको फेद आइसकेछ।
सो यहाँ देखिँदै हुन्छ बाबा भिड छ तल। आम्मामा तल छ्याङ्गै तल देखिन्छ त, के हो यस्तो यार।
हेर्नु त खोला तल देखियो खोला, यो मोबाइल खस्यो भने सकिँदैन
अब यो हामी यो भिरको सिरै शिर पाखै पाखा जानुपर्छ भनेर चाहिँ भन्दा हुन्छ हाम्रो गाइडहरूले।
यो जङ्गलभित्र
के कस्तो हुन्छ अब हेर्दै जाउँ। हो आइ त गइयो होइन।
गाउँ देख्न सक्छौँ, एउटा घर देख्न सक्छौँ।
लु लु जाउँ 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 जाउँ।
हामी लगभग लगभग
तर हामीले एउटा मिस गऱ्यौँ क्या जामा लाउने, तलबाट बाइक राखेर हिँडेर आएको भए कि हामी आइपुगेको थियो। पर अब बाइक तलै छ, पल्लो छेउै छ। कति किलोमिटर हिँड्ने होला हामी बाइक छोडेर क्या?
2-3 किलोमिटर चाहिँ मजाले हिँड्ने।
2 किलोमिटर। खुट्टा ठाडो बसिरहेको छ। राति त यस्तो बाटो हिँड्दा गर्दा तर्साइदिन्छ होला है।
राति त यसोले भूतको भूत भइहाल्छ नि।
राति त यही भूत भइहाल्छ।
फाइनली हामी चाहिँ सिमाकोट गढीमा आइपुगेको
अब आइसक्यौँ।
त्यो चाहिँ के हो भने अब राति चाहिँ त्यस्तै मान्छे उनै त्यस्तो हुन्छ क्या,
छौँ। अनि
सोझै त्यस्तो भइदिन्छ। अलिकति छ्यासाक गऱ्यो भने तर्सिने झस्किने खालको, अनि अलिकति एउटा केही देख्यो भने त पुरै टाउको फुलिहाल्छ नि।
तर यहाँ के छ त विशेषता भन्ने कुरा चाहिँ अब हामीले
हिँड्दा हिँड्दा हामी चाहिँ चढा चढै डाँडाको टुप्पोमै पुग्न लागिसक्यौँ।
सोधेरै थाहा पाउनु पर्ने अवस्था छ, किनभने हामी
यो सब सखुवाको रुखहरू नि यिनीहरू हुने रहेछ है। स्पोट
पानीको व्यवस्था
पिकनिक स्पोट नै हेर्नु कस्तो दामी देखिरहेछ यार, सही होला।
हामी कति आइपुगेको छौँ भन्ने कुराको चाहिँ यहाँनिर खाल्डो देख्यो। यहाँनिर यो खाल्डोहरूको यहाँ पहिले
यही खाल्डो मुनि हो क्या कुलो? यो के को लागि बनाएको यो खाल्डो चाहिँ?
यो खाल्डो चाहिँ खासमा उसको लागि हो क्या, त्यो पहिले मान्छेहरू लुक्नको लागि
अब हेर्नु, यहाँ आउनु त जान्न नपाइने क्षेत्र हो भनेर
होइन।
होइन, रुख ढालेको जामा लाउने।
बेन्चीहरू पनि पाउँछ, बेन्चीले खनेको ठाउँहरू।
यस्तो ठाउँमा त फेरि डर लाग्छ क्या मलाई त। यस्तो के अरे यो पिसाबहरू गर्नु के के गर्न चाहिँ अलिक अड लाग्छ, डर लाग्छ, किनकि अब यस्तोतिर देवीस्थान के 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 हुन्छ अरे नि त, देवी देवताहरूको के के वासस्थान, अनि त्यो पिसाब गऱ्यो भने चाहिँ बिरामी हुने, कुहिने झर्ने के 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 हुन्छ अरे हातखुट्टाहरू, अनि त्यही भएर डर लाग्छ मलाई।
मलाई डर लाग्यो कि
यो मान्छे लास्ट छाडा छ नि गाइस, यो बोका बोका परेको मान्छे छ होइन। अघि बाख्राले पनि माथिबाट बाख्रा माथिल्लो गराएको थियो, मान्छे तल्लो गराएको थियो, बाख्राले माथिबाट बोलाइरहेको थियो र बेन गर्दै बोलो गयो गयो। एकजना भ्लगर ओह्रालै पछि गयो, के निकाल्न आँटेको यति साह्रो पसेर ठक्कै लाग्यो। ल यहाँ चाहिँ ठक्कै सुटिङ स्पोट भन्दो रहेछ, पिकनिक स्पोट पनि रहेछ। पिकनिकहरू पनि खाँदैछ मान्छेहरू, हल्का फल्का त्यहाँ चुला सुलाहरू आगोहरू बालेको पनि देखियो। अनि यहाँ चाहिँ घाँस दाउराको लागि एकदम दामी ठाउँ रहेछ। यहाँनिर देख्न सक्नुहुन्छ दाउराको लागि रुखहरू मसिनो काटेको पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि अब भनेको चाहिँ हामी चाहिँ अघि भनेको चाहिँ हामी चाहिँ उकालो उकालो चढ्दै आयौँ, अब अहिले भनेको चाहिँ हामी फेरि ओह्रालो झर्दैछौँ। अब जानु पुग्ने चाहिँ कहाँ हो थाहा छैन, तर झरेछौँ ओह्रालो। अब कहाँ जाने हो अब थाहा नै छैन। अब एकजना मान्छे कहाँ पछि गयो हौ? फेरि तिमीलाई थाहा छ यस्तो ठाउँमा ऊ पनि हुन्छ अरे नि, यस्तो क्या घुमाउने खालको क्या, घुमाएको घुमाइ गर्छ अरे नि त कुनै कुनै ठाउँमा त, त्यस्तो नि हुन्छ अरे भनेर मैले सुनेको थिएँ होइन।
के हुन्छ? यता स्थानीय लिएर आउनुपर्छ क्या
जङ्गलमा अब स्थानीय त तिमीहरू भन्दा त को स्थानीय यहाँको भन त। अब आजको टाइटल चाहिँ
सर।
कहाँ हरायो मान्छे यार, फेरि
यहाँनिर
मान्छे नै हराइ जाँदो रहेछ नि त यार जङ्गलमा त यार।
यो जङ्गलमा चाहिँ पहिले केही छैन।
त्यहाँदेखि तल चाहिँ के छ उँधो? फर्किने हामी यहाँ कि
अब फर्क्यौँ होला। कता छ यो कुलोको चाहिँ?
कुलोको त अघि तलको त्यो बुनुले त तल कुनै कता छ भन्दै तलको कसले आन्टीको बुनुले सुनेको कता?
त्यो उदेखि यता हो क्या हो? त्यो पिपल उसको थियो नि,
अँ
फायरिङ होइन त्यतिखेर चाहिँ फायरिङ हुन थियो।
पहिला युद्ध हुने ठाउँ यहाँनिर अरे। सो यो चाहिँ खाल्डो चाहिँ त्योको लागि अरे, पहिला मान्छेहरू बस्नका लागि लुक्नका लागि बनाएको खाल्डो अरे यो चाहिँ। यो चाहिँ पहिला युद्ध हुने ठाउँ अरे क्या यहाँ चाहिँ। कहाँ कहाँको युद्ध हुँदाखेरि चाहिँ भएको यो यस्तो
शान्ति सेना गर्ने
यो चाहिँ खासमा पहिले किराँतकालमा चाहिँ यहाँबाट चाहिँ कोतगढीसँग
पहिलाको? अँ
युद्ध लड्ने ठाउँ हो यो पारी। मेरो अघिल्लो भ्लगमा छ त्यो कुरा।
ए सो दाइले भन्दा हुनुहुन्छ किराँत कालमा अरे यो चाहिँ
भ्लगमा त्यो ठाउँ पनि देखाएको छु मैले। त्यहाँबाट मैले यहाँको चाहिँ
कोतगढी सोतगढी केसँग चाहिँ युद्ध हुँदाखेरि बनेको ठाउँ अरे यो चाहिँ। जुन अघि मैले देखाएँ तपाईँहरूलाई त्यहाँनिर यस्तो तरिकाको सुरुङ जस्तो यो चाहिँ मान्छेहरू बस्नको लागि मान्छेहरू लुकेर त्यहाँदेखि चाहिँ अट्याक गर्ने आक्रमण गर्ने खालको एउटा बनाएको रहेछ यो चाहिँ।
यो अहिलेको मौसमहरू अलिक क्लियर नहुनाले
सही हो, जङ्गल चाहिँ एकदम ठुलो छ है।
जङ्गलमा यस्तो दामी जङ्गल
बबाल एक्लै आउँदा त डरै लाग्दो रहेछ, जो साथीहरूसँग चाहिँ अलि रमाइलो रमाइलो नै हुँदो रहेछ। अर्को पोतो फोटो खिच्ने
फोटो खिच्दैछु म।
क्यामराम्यानहरू नि गाइज हेर्न सक्नुहुन्छ, हाम्रो क्यामेरा खतरै क्यामराम्यान लिएर हामी आइछ नि फेरि।
कस्तो जानु उठ्नु त यहाँ कस्तो चाहिँ आयो आज लास्ट यो चाहिँ
फोटोसुट कार्यक्रम भइरहेको छ यहाँ चाहिँ बबाल तरिकाले।
हेर न कस्तो आयो भन्ने कुरा चाहिँ
ठिकै आएको छ यो फोटो चाहिँ सही छ।
ल बस त,
हेर्नु न। अनि पो हो त यता अलिक यस्तो चाहिँ आउँछ क्या राम्रो।
हेर्न सक्नुहुन्छ हाम्रो क्यामराम्यानलाई। यतिको क्यामराम्यान चाहिँ भेटिन्छ नेपालमा। आम्मामा उफ, पोज दिने त्यहाँ छ, यता क्यामराम्यान।
कस्तो साह्रो हँसाउँछ यार।
निन्द्रा पुगेन हो, उठौँ उठ जाउँ, बिहान भयो।
कस्तो यसो त्यता कस्तो
यो चाहिँ एकदमै फेरि यो पानी अमलाको दाना चाहिँ स्वास्थ्यको लागि पनि एकदमै फाइदाजनक हो।
ल पानी मलाई निकाल्दा हुन्छ दाइले।
पियाङ हो नि यो, पियाङ
यो
ल यहाँ आउँदाखेरि त पानी पनि बोक्नु पर्ने रहेछ, किनकि टन्नै पानी मलाई मैले यो के भनेको अघि उनी उनी भनेको यो पानी अमला रहेछ।
पियाङ पनि हो नि।
पानी अमला हो। यो पानी अमला चाहिँ यो चाहिँ स्वास्थ्यको लागि पनि एकदमै फाइदाजनक चिज हो।
खै देखाउने त फाइदा हुन्छ है यसले पानी अमला।
यो
खै एउटा खाइरहनु कस्तो हुन्छ त अनि।
एकदमै रसिलो हुन्छ।
पहिला पहिला हामीले सानो सानोतिर त खाइहिँडेको यो पानी अमला भन्ने होइन, पानी पानी हुन्छ, पानीको मात्रा यसले पुरा गर्छ भनेर चाहिँ हामीले गरेको होइन।
यो पानी अमला चाहिँ एकदमै मिठो हुन्छ।
यो चाहिँ
यो गुलियो गुलियो एकदम मिठो हुन्छ,
एउटा खाएको पनि छ आफ्नो त यतापट्टि
ल पानी अमला खाँदैछ।
यस्तो मिठो हुन्छ। ट्याक्क यसलाई यहाँ धुलो हुन्छ अलिअलि, यसलाई हेर्नु
दामी छ ल, टेस्टी छ।
गुलो गुलो टाइपको होइन, पानी चाहिँ बवाल तरिकाको हुन्छ।
एकदमै स्वादिलो हुन्छ।
जस तपाईँहरू चाहिँ पानी नबोकी आउनुभयो भने यस्तो ठाउँमा चाहिँ त्यो चाहिँ तिर्खाले चाहिँ मर्नुहुन्न भनेर हामीले देखाइदिएको।
फेरि भन्दैछु हो।
यो चाहिँ नेचुरल हो क्या, फेरि नेचुरल नेचुरल।
त्यो खानु पनि हुँदैन बा, मरियो भने खत्तम।
यो खाना चाहिँ मरिँदैन क्या फेरि,
झर्दाखेरि सबै तिनजना फाँक हुन्छ।
खाना मरिन्छ भन्ने कुरो हुँदैन।
तर मान्छेले चिनेको जानेको छ भने चाहिँ जङ्गलमा भोकै चाहिँ मर्दैन क्या मान्छे, भोकै तिर्खाले चाहिँ।
मर ए मान्छेहरू बाँच्ने
यो चाहिँ खासमा यसले चाहिँ के पनि विश्वास छ भने पानी अमलाले
तर चिन्नु चाहिँ पऱ्यो चिजवस्तुहरू। तर जुन चाहिँ खान्छ फेरि मान्छे मर्न पनि सक्छ, तर चिनेको हुनु पऱ्यो।
कस्तो भने
चिनेको छ भने चाहिँ मान्छे चाहिँ भोक र तिर्खाले चाहिँ मर्दैन जस्तो लाग्छ जङ्गलमा, किनकि नेपालको जङ्गलमा त्यस्तो त्यस्तो खालको वस्तुहरू पाइन्छ क्या, जडीबुटीदेखि लिएर होइन, त्यस्तो चिजहरू पाउँछ। यो सबै देख्न सक्नुहुन्छ पानी अमला यो सबै यिनीहरू। पहिला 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 धेरै मान्छेको सुरुवात हुँदाखेरि, मानव जीवनको सुरुवात हुँदाखेरि यस्तै यस्तै चिजहरूले खाएर त मान्छेहरू बाँच्थ्यो होला नि त। कन्दमूल भन्छ, वन त यस्तो के भन्छ माटो मुनिको जराहरू होइन, त्यस्तो यस्तो कोट्याएर
कोसी आएन।
मिठो हुन्छ नि त।
खाएर त बाँचेको थियो होला मान्छेहरू। यस्तो यस्तो लाग्छ कि मलाई चाहिँ होइन, यस्तो यस्तो चिजले। तर अहिले चाहिँ मान्छे निकै धेरै एडभान्स भइसक्यो नि त, यस्तोको मान्छेको वास्ता गर्दैन अनि थाहा पनि हुँदैन यस्तो।
अब हामीलाई त अलिअलि अलिअलि थाहा छ, अब कतिपय मान्छेलाई थाहा नै हुँदैन यस्तो बारेमा चाहिँ, तर यो चाहिँ एकदम राम्रो चिज हो।